अध्याय 11 विश्वरूप दर्शन योग। यस अध्यायमा हामी विश्वरूपको दर्शनका निमित्त अर्जुनको प्रार्थना, भगवानद्वारा आफ्नो विश्वरूपको वर्णन, सञ्जयद्वारा धृतराष्ट्रलाई विश्वरूपको बयान, अर्जुनद्वारा भगवानको विश्वरूप दर्शन र स्तुति, भगवानद्वारा आफ्नो प्रभावको वर्णन र अर्जुनलाई युद्धका निमित्त प्रोत्साहन, डराइसकेका अर्जुनद्वारा भगवानको स्तुति गर्दै पुनः चतुर्भुज रूपको दर्शनका लागि प्रार्थना, भगवानद्वारा आफ्नो विश्वरूपको दर्शन महिमाको बयान तथा चतुर्भुज र सन्य रूप देखाउन, बिना अनन्य भक्तिले चतुर्भुज रूपको दर्शन मुस्किल हुने र फलसहित अनन्य भक्तिको वर्णन। यी सबै कुराको व्याख्या हामी अध्याय 11 विश्वरूप दर्शन योगमा गर्नेछौँ। अर्जुन बिन्ती गर्दछन्, मलाई कृपा गरेर आफ्नो जुन परम गोपनीय अध्यात्म सम्बन्धी उपदेश गर्नुभयो त्यसबाट मेरो अज्ञान अब नष्ट भएको छ। किनभने हे कमल नेत्र, मैले हजुरबाट समस्त प्राणीको उत्पत्ति र प्रलय विस्तारपूर्वक सुने, त्यस्तै हजुरको अविनाशी महिमा पनि सुन्ने सौभाग्य पाए। हे परमेश्वर, हजुरले आफूलाई जस्तो भन्नुभएको छ त्यो ठिक त्यस्तै छ। तर हे पुरुषोत्तम, हजुरको ज्ञान, ऐश्वर्य, शक्ति, बल, वीर्य र तेजले युक्त ऐश्वर्य रूप अर्थात् विश्वरूपलाई पनि म प्रत्यक्ष देख्न चाहन्छु। प्रभु, दया गर्नुहोस्। हे प्रभु, यदि मैले हजुरको यो दैवी रूप देख्न सक्छु भने अथवा हजुरले मलाई त्यो रूप देखाउन योग्य सम्झनुहुन्छ भने हे योगेश्वर, यो अविनाशी स्वरूपको मलाई दर्शन गराउनुहोस्। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे पार्थ, अब तिमी मेरो सैकडौँ हजारौँ नाना प्रकारका र नाना वर्ण र नाना आकृतिका अलौकिक रूपलाई हेर। हे भरतवंशी अर्जुन, तिमी ममा अदितिका 12 छोराहरूलाई, 8 वसुहरूलाई, 11 रुद्रहरूलाई, 2 अश्विनी कुमारहरूलाई र 49 वायुहरूलाई हेर, देख तथा अरू पनि धेरै पहिले नदेखिएका आश्चर्यमय रूपहरूलाई देख। हे अर्जुन, अब यो मेरो शरीरमा एकै ठाउँमा रहेका चराचरसहित सम्पूर्ण जगतलाई हेर। त्यस्तै अरू पनि जे देख्न चाहन्छौ हेर। तर मलाई तिमी आफ्ना प्राकृतिक आँखाले देख्न भने अवश्य सक्दैनौ। त्यसकारण म तिमीलाई दिव्य अर्थात् अलौकिक आँखा नै दिन्छु। त्यसबाट तिमी मेरो ईश्वरीय योग शक्तिलाई हेर। सञ्जयले धृतराष्ट्रलाई भन्दछन्, हे राजन, महायोगेश्वर र सबै पापहरूलाई नाश गर्ने शक्ति भएका भगवानले यस्तो भनेपछि अर्जुनलाई परमैश्वर्ययुक्त दिव्य स्वरूप देखाउनुभयो। अनेक मुख र आँखाहरूले युक्त, अनेकौं अद्भुत दर्शनवाला, धेरै दिव्य आभूषणहरूले सजिएका र धेरै दिव्य शस्त्रहरूलाई हातमा लिएका दृश्य सबै दिव्य छन्। अनि दिव्यमाला र कपडाहरूले सजिएको तथा दिव्य सुगन्धहरू सारा शरीरमा लेपन गरिएको, सबै किसिमका आश्चर्यले युक्त, सीमारहित र सबैतिर मुख भएका विराट स्वरूप परमेश्वरलाई अर्जुनले आश्चर्यचकित हुँदै देखे। आकाशमा हजार सूर्य एकैसाथ उदयमा उत्पन्न हुन सक्ने प्रकाश पनि विश्वरूप परमात्माको प्रकाशमान सायदै हुन सक्ला, अर्थात् हुन सक्दैन। पाण्डुपुत्र अर्जुनले त्यस बखत अनेक प्रकारबाट विभक्त अर्थात् अलग अलग रूपमा छरिएर रहेको सम्पूर्ण जगतलाई देवेश्वर श्रीकृष्ण भगवानको विश्वरूप शरीरमा एकै ठाउँमा रहेको देखे। त्यसपछि आश्चर्यचकित भएका अर्जुनको शरीर पनि रोमाञ्चित हुन गयो अनि प्रकाशमय विश्वरूप परमात्मालाई श्रद्धा भक्तिपूर्वक प्रणाम गरी हात जोड्दै बिन्ती गर्दछन्। अर्जुन बिन्ती गर्दछन्, हे देव, म हजुरको शरीरमा सम्पूर्ण देवतालाई तथा अनेकौं प्राणी समुदायहरूलाई पनि कमलासनमा विराजित ब्रह्माजीलाई, त्यस्तै गरी महादेवलाई र सबै ऋषिहरूका साथै दिव्य सर्प नागराजहरूलाई पनि देख्दछु। हे सम्पूर्ण विश्वका स्वामी, म हजुरलाई अनेकौं हात, पेट, मुख र आँखाले युक्त तथा सबैतिरबाट अनन्त रूपवाला देख्दछु। हे विश्वरूप, तर म हजुरको न अन्तलाई देख्छु न त मध्य र आदिलाई नै देख्छु। हजुरलाई म मुकुट, गदा र चक्रले युक्त तथा सबैतिरबाट प्रकाशमान तेजको पुञ्ज बलेको आगो र सूर्य जस्तै ज्योतियुक्त बडो मुस्किलले देख्न सकिने र सबैतिरबाट अप्रमेय स्वरूप देख्दछु। हजुर नै जान्न योग्य परम अक्षर अर्थात् अच्युत परमब्रह्म परमात्मा हुनुहुन्छ। हजुर नै यो जगतको परम आश्रय हुनुहुन्छ। हजुर नै अनादि कर्मका रक्षक हुनुहुन्छ र हजुर नै अविनाशी सनातन पुरुष हुनुहुन्छ। यस्तो म ठान्दछु, अर्थात् मेरो निश्चय छ। हजुरलाई म आदि मध्य र अन्तरहित अनन्त सामर्थ्यले युक्त अनन्त हातयुक्त चन्द्र सूर्य रूप आँखायुक्त बलेको अग्निरूप मुखयुक्त र आफ्नो तेजले यो जगतलाई सन्तप्त गरिरहेको देख्दछु। हे महात्मन, यो स्वर्ग र पृथ्वीको बीचको सम्पूर्ण आकाश तथा सबै दिशाहरू एक हजुरबाटै परिपूर्ण छन्। त्यस्तै हजुरको यो अलौकिक भयङ्कर रूपलाई देखेर तीनै लोक अति व्याकुल भएका छन्। ती देवताहरूको समूह कति त हजुरमा नै प्रवेश गर्छन्, केही भयभीत भएर हात जोड्दै हजुरको नाम र गुणको कीर्तन गर्दछन्। त्यस्तै गरी महर्षि र सिद्धहरूको समूह भने कल्याण होस् भन्दै वेदका ऋचा तथा उत्तम स्रोतहरू पाठ गर्दै हजुरको स्तुति गर्दैछन्। जो 11 रुद्र, 12 आदित्य, 8 वसु र साध्यगण तथा 10 विश्वदेव अनि 2 अश्विनी कुमार एवं 49 वायुहरू तातो तातो भोजन गर्ने तथा गन्धर्व, यक्ष, राक्षस र सिद्धहरूका समुदाय छन्। यी सबैले नै विस्मित भएर हजुरलाई हेर्दछन्। हे महाबाहो, हजुरका धेरै मुख र आँखावाला, धेरै हात, जाँघ र गोडावाला, धेरै पेटवाला र अनेकौं दाराहरूका कारण अत्यन्त विकराल महान रूपलाई देखेर सबै व्याकुल भइरहेका छन् र म पनि व्याकुल भएको छु। हे विष्णु, आकाशै छुने देदीप्यमान अनेक वर्णले युक्त तथा फैलिएको मुख र प्रकाशमान विशाल आँखाहरूले युक्त हजुरलाई देखेर साह्रै डराएको मैले धैर्य र शान्ति पाउन सकिनँ। दाराहरूका कारण विकराल र प्रलयकालको अग्नि समान प्रज्वलित हजुरका मुखहरूलाई देखेर म दिशाहरूलाई जान्दिनँ र सुख शान्ति पनि मलाई छैन। म व्याकुल भएको छु। यसकारण हे देवेश, हे जगन्निवास, हजुर प्रसन्न हुनुहोस्। ती सबै धृतराष्ट्रका छोराहरू राजाहरूका समुदायसहित हजुरमा प्रवेश गरिरहेका छन् र भीष्म पितामह, आचार्य द्रोण तथा कर्ण र हाम्रो पक्षका केही ठुला योद्धा पनि छन्। ती सबका सब दाराका कारण विकराल देखिएको हजुरको मुखमा बडो हतारले प्रवेश गरिरहेका छन्। कतिपयलाई भने छेदविच्छेद रूपमा टाउकोसहित हजुरका ती भयानक दारा तथा दाँतका बीचमा च्यापिएको पनि देखिएको छ। जसरी नदीको पानीको प्रभाव स्वभावत नै समुद्रमा मिल्न दौडिँदै रहेको देखिन्छ र आखिर समुद्रमा नै प्रवेश गर्छन्, त्यसरी नै ती नरलोकका वीरहरू पनि हजुरको प्रज्वलनशील मुखमा प्रवेश गरिरहेका छन्। जसरी पुतलीहरू मोहले ज्यान फाल्न प्रज्वलित अग्निमा अति वेगले उड्दै प्रवेश गर्छन्, त्यसरी नै यी सबैजन पनि आफू नष्ट हुनका निमित्त अति वेगले दौडिँदै हजुरको मुखमा प्रवेश गरिरहेका छन्। हजुर ती सम्पूर्ण लोकलाई प्रज्वलित मुखहरूद्वारा गाँस हाल्दै निल्नु हुँदैछ र बारम्बार चाटी पनि रहनुभएको छ। हे विष्णु, हजुरको उग्र प्रकाश सम्पूर्ण जगतलाई तेजद्वारा परिपूर्ण ढाकिरहेको तताइरहेको छ। मलाई आज्ञा होस् प्रभु, हजुरको उग्र रूपवाला को हुनुहुन्छ? हे देवताहरूमा श्रेष्ठ भगवान, हजुरलाई नमस्कार छ। हजुर प्रसन्न हुनुहोस्। आदि पुरुष हजुरलाई म विशेष रूपले जान्न चाहन्छु, किनभने म हजुरको प्रवृत्तिलाई जान्दिनँ। श्री भगवान आज्ञा गर्नुहुन्छ, म लोकहरूको नाश गर्न अघि सरेको महाकाल हुँ। यस बखत लोकहरूलाई नाश गर्न लागिरहेको छु। यसकारण जो प्रतिपक्षको सेनामा रहेका योद्धाहरू छन् ती सबै मेरो बिना पनि रहने छैनन्, अर्थात् तिमीले युद्ध नगरे पनि ती सबैको नाश हुन जान्छ। अथवै तिमी उठ, यस प्राप्त गर र शत्रुहरूलाई जितेर धनधान्यले सम्पन्न राज्यलाई भोग। ती सबै शूरवीरहरू पहिले नै मैद्वारा मारिसकेका छन्। हे सव्यसाचिन, तिमी त केवल निमित्त मात्र बन। द्रोणाचार्य र भीष्म पितामह तथा अरू पनि अनेकौं मद्वारा मारिरहेका शूरवीर योद्धाहरूलाई तिमी मार, नडराऊ। निश्चय सबै लडाईँमा तिमीले बैरीहरूलाई जित्नेछौ, यसकारण युद्ध गर।
सञ्जय धृतराष्ट्रलाई भन्दछन्, श्री केशव भगवानका यस्ता कुरा सुनेपछि मुकुटधारी अर्जुन हात जोडी थरथर काँप्दै नमस्कार गर्दछन्। फेरि पनि अत्यन्त भयभीत भएर प्रणाम गर्दै भगवान श्रीकृष्णमा गदगद स्वरले बिन्ती गर्दछन्। अर्जुन बिन्ती गर्दछन्, हे अन्तर्यामीन, यो योग्य नै कुरा हो कि हजुरका नाम, गुण र प्रभावहरूको कीर्तिमानबाट जगत अत्यन्त हर्षित र प्रेममग्न भइरहेको छ। त्यस्तै भयभीत भएर राक्षसहरू चारैतिर भागाभाग गरिरहेका छन् अनि सिद्ध ऋषिमुनिहरू भने प्रभुलाई नमस्कार गरिरहेका छन्। हे महात्मन, ब्रह्माका पनि आदिकर्ता र सर्वश्रेष्ठ हजुरलाई उनीहरू किन नमस्कार नगरून्? किनभने हे अनन्त, हे देवेश, हे जगन्निवास, जो सत असत र त्योभन्दा पर अक्षर अर्थात् सच्चिदानन्दघन ब्रह्म हो, त्यो हजुर नै हुनुहुन्छ। हजुर आदिदेव र सनातन पुरुष हुनुहुन्छ र यो जगतको परम आश्रय र जान्न योग्य तथा परमधाम पनि हुनुहुन्छ। हे अनन्त रूप, हजुरबाट यो सबै जगत व्याप्त अर्थात् परिपूर्ण छ। हजुर वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, प्रजाका स्वामी ब्रह्मा र ब्रह्माका पनि पिता हुनुहुन्छ। हजुरका निमित्त हजारौँ बार नमस्कार छ प्रभु, मेरो बारम्बार नमस्कार छ। हे अनन्त सामर्थ्य भएका भगवान, हजुरलाई अगाडिबाट र पछाडिबाट पनि नमस्कार छ। हे सर्वात्मन, सबैतिरबाट नमस्कार गर्दछु, किनभने अनन्त पराक्रमशाली हजुर समस्त संसारमा व्याप्त हुनुहुन्छ। यसकारण हजुर नै सर्वरूप हुनुहुन्छ। हजुरको महिमालाई नजानेर हजुर केवल आफ्नो साथी मात्र ठानी मैले रुखो बोलीमा हे कृष्ण, हे यादव समेत पनि भनेर सम्बोधन गर्दै चिच्याउँथे। यसरी विहार, शय्या, आसन र खाने बेलामा एक्लै अथवा साथीहरूका सामुन्नेबाट पनि मबाट हजुरको धेरै अनादर हुन गएको अहिले मलाई महसुस भइरहेको छ। प्रभु, अज्ञानवश अथवा प्रमादवश मबाट हुन गएका यी मेरा कसुरहरूमा क्षमा पाउने बिन्ती गर्दछु। प्रभु, दया गर्नुहोस्। हजुरको यो चराचर जगतका पिता र सबैभन्दा ठुला गुरु एवं अति पूजनीय हुनुहुन्छ। हे अनुपम प्रभावशाली परमेश्वर, तिनै लोकमा हजुरको समान अरू कुनै छैन भने बढी त झन कसरी हुन सक्ला। अतः प्रभु, म आफ्नो शरीरलाई राम्रोसँग चरणमा निवेदित गरेर अर्थात् समर्पित गरेर प्रणाम गर्दै स्तुति गर्न योग्य परमेश्वरलाई प्रसन्न राख्नका लागि प्रार्थना गर्दछु। अनि हे देव, बाबुले छोरालाई, साथीले साथीलाई र पतिले आफ्नी प्रियतमा पत्नीलाई उनीहरूबाट अनायासमा हुन गएको अपराधको जसरी क्षमा गर्दछन्, त्यसरी नै हजुरले पनि मबाट हजुरप्रति अन्जानमा हुन गएको अपराधमा हे कृपानन्दन, मलाई क्षमा गर्नुहोस्। मैले अघि कहिल्यै नदेखेको हजुरको यो आश्चर्यमय रूपलाई देखेर मलाई हर्षको अनुभव भएको छ। तर साथसाथै प्रभु, मेरो मन भयले अत्यन्त व्याकुल पनि भइरहेको छ। यसकारण हजुर मलाई उही चतुर्भुज विष्णु रूपलाई नै देखाउनुहोस्। हे देवेश, हे जगन्निवास, प्रसन्न हुनुहोस्। म हजुरलाई उही मुकुट धारण गरेको तथा गदा चक्र हातमा लिएको रूप हेर्न चाहन्छु। यसकारण हे विश्वरूप, हे सहस्रबाहो, हजुर उही चतुर्भुज रूपमा प्रकट हुनुहोस्। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे अर्जुन, अनुग्रहपूर्वक मैले आफ्नो शक्तिको प्रभावबाट यो मेरो परम तेजमय सबैको आदि तथा सीमारहित विराट रूप तिमीलाई देखाए, जुन तिमीभन्दा बाहेक अरू कसैले पनि पहिले देखेको थिएन। हे अर्जुन, मनुष्यकालमा यस प्रकार विश्वरूप लिएको मलाई न वेदाध्ययन र यज्ञबाट, न दान र कर्महरूबाट, न त उग्र तापहरूबाट नै तिमीभन्दा बाहेक अरू कसैले देख्न सक्दछ। अर्थात् तिमी बाहेक अरू कसैले मलाई विश्वरूपमा देख्न सक्दैन। मेरो यो विकराल रूप देखेर तिमीलाई धेरै पीर परेछ, व्याकुल भएछौ। अब यस्तो अधीर नहु। अब म उही तिम्रो प्यारो खड्ग, चक्र, गदा र पद्मले युक्त चतुर्भुज रूपलाई देखाउँछु, हेर। सञ्जयले धृतराष्ट्रलाई भन्दछन्, श्री वासुदेव भगवानले अर्जुनलाई यस प्रकार भन्दै अनि उही आफ्नो चतुर्भुज रूप देखाउनुभयो। त्यसपछि श्रीकृष्णले फेरि शान्त मूर्ति भएर भयभीत भएका अर्जुनलाई सम्झाउनुभयो। अर्जुन बिन्ती गर्दछन्, हे जनार्दन, हजुरको यो अति शान्त मानिस रूपलाई देखेर अब म मेरो चित्त स्थिर भएको छ र म आफ्नो स्वाभाविक स्थितिमा पनि आइसकेको छु। श्री भगवान आज्ञा गर्नुहुन्छ, मेरो यो चतुर्भुज रूप तिमीले देख्यौ त्यो सुदर्शन रूप हो, अर्थात् यसको दर्शन बडो दुर्लभ छ। देवताहरू पनि सधैँ यही रूपको दर्शनका लागि लालायित रहिन्छन्। जसरी तिमीले अहिले मलाई देखेका छौ, त्यस्तै गरी चतुर्भुज भएका मलाई न वेद र तपबाट न त ज्ञानबाट तथा यज्ञबाट नै कसैले देख्न सक्दछ, अर्थात् ती साधनहरू गरेर मात्रमा देखिन्न। तर हे परन्तप अर्जुन, अनन्य भक्तिद्वारा मेरो यो चतुर्भुज रूपलाई प्रत्यक्ष देख्न, तत्त्वबाट जान्न र एकै भाव प्राप्त गर्न सक्नेछौ। हे अर्जुन, जो पुरुष केवल मेरा निमित्त मात्रै सम्पूर्ण कर्तव्य कर्महरू गर्दछन्, मेरै शरण पर्दछन्, जो मेरै भक्त छन् र आसक्तिरहित छन् अनि सबै प्राणीहरूमा जसको मित्रता छ, अर्थात् कसैमा कुनैमा पनि वैर छैन, त्यो अनन्य भक्तियुक्त पुरुषले मलाई नै प्राप्त गर्दछ। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे विश्वरूप दर्शन योगो नामैकादशोऽध्यायः।